होइन, ब्राह्मणले यो मुलुकलाई नै तहस नहस पारिरहेको अवस्थामा, अर्थात् यहाँका बहुसङ्ख्यक 80% हिन्दू मूलवासी मङ्गोललाई नाङ्गो झार पारिरहेको अवस्थामा, यो देशलाई लुटेर कङ्गाल बनाइरहेको अवस्थामा एउटा रवि लामिछाने जोड्दाखेरि खासै त्यो ठुलो कुरो होइन, किनभने
यतिखेर रवि लामिछाने कारागार मुक्त भएका छन्। यो विषयलाई कसरी हेरिराख्नु भएको छ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले?
अब हाम्रो मङ्गोल मुक्तिको एउटा महान अभियानमा हामी लागेका नेता कार्यकर्ताहरू हौँ, जो यो देशको 80% अहिन्दू मूलवासी मङ्गोल नागरिकहरूलाई लागेको ब्राह्मणवादको रोग र यो मुलुकलाई त्यो रोगले ग्रस्त पारेको र त्यसलाई कसरी चाहिँ यो ब्राह्मणवादी रोगबाट मुक्त गर्न सकिन्छ भनेर त्यो रोग पत्ता लगाउने महापुरुष अमर डाक्टर गोपाल गुरुङ, जो हाम्रो गुरु हुनुहुन्छ, राजनीतिक गुरु हुनुहुन्छ, जसले यहाँको 80% हिन्दू मूलवासी मङ्गोल नागरिकहरूको राजनीतिक आँखा खोल्ने काम गर्नुभयो, जो आफैमा अत्यन्तै चाहिँ महान छ। त्यसको दृष्टिकोणबाट हेर्दाखेरि त्यो हाम्रो लागि सामान्य कुरा हो। किन सामान्य कुरा हो भनेदेखि यो मुलुकलाई नै
भनेपछि रवि लामिछाने छुट्नु पर्ने हो होइन त?
ब्राह्मणले होइन, ब्राह्मणले यो मुलुकलाई नै तहस नहस पारिरहेको अवस्थामा, अर्थात् यहाँका बहुसङ्ख्यक 80% हिन्दू मूलवासी मङ्गोललाई नाङ्गो झार पारिरहेको अवस्थामा, यो देशलाई लुटेर कङ्गाल बनाइरहेको अवस्थामा एउटा रवि लामिछाने जोड्दाखेरि खासै त्यो ठुलो कुरो होइन, किनभने हाम्रो उद्देश्य भनेको चाहिँ फेरि पनि यो मुलुकलाई ब्राह्मणवादबाट स्वतन्त्र गर्नु छ, स्वतन्त्र गराउनु छ। समस्त मूलवासी मङ्गोल नागरिक लगायत समस्त नेपालीहरूलाई एउटा स्वतन्त्र गराएर यो मुलुकलाई समृद्धशाली बनाउनु छ। त्यो दृष्टिकोणले हेर्दाखेरि त्यो एउटा व्यक्ति केही पनि होइन। तर यसो भन्दै गर्दा।